फेरि बाहिर हिँड्दा त राम्ररी भएर हिँड्न खोज्दो रहेछ तँलाई कुरी। पक्त पक्त, रोक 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 रोक, यो अलिकति यता गर क्या भखै। ल अब सुहाउँछ ल, बाई बाई। कर्नरिङ है केटा, कर्नरिङ। ए दोस्ती टक्क लाएर स्माइल गर्न, स्माइल कहिलेकाहीँ त स्माइल गर। मास्क लाएर हिँड्छ जहिले नि स्माइलै गर्दैन होइन। सो गाइज हामी चाहिँ यहाँबाट अब फर्स्टमा सुकेधारा, सुकेधारा बालाजु, बालाजु चाहिँ किन जान आँटेको घुम्न पनि, अनि त्यहाँबाट स्वयम्भू पनि जान्छौँ है। नाइट राइड नगएको पनि धेरै भएको थियो क्या, अहिले आउँदाखेरि सायद बेलुकै हुन्छ होला, 6 बजिसक्यो। के हो यस्तो यो? आम्बो गयो त्यो सानो टर्निङ काट्ने यार, कहाँ पुगेको थियो त्यो? गयो गयो गयो, ए माथिबाट हो। आम्बो छिर्दैन क्या हो, बाँदर जान्ने भएपछि यस्तो हो। उताको बाटो हिँड्यो भने गोरुले हतार हतारमा यताबाट लिएर आयो क्या, कस्तो। तर ठिक छ, यस्तो बाटो पनि कहिले काहीँ घुम्नुपर्छ। जम्प हानेन केटोले, म हानिदिन्छु तर। यो नि त पारा होइन।
सो भिडियोलाई अगाडि बढाउनु भन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु, जहाँ चाहिँ तपाईँहरू घर बसी बसी अनलाइन गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus up to $100। तपाईँहरूले चाहिँ नेपाली 12,000सम्म बोनस पाउन सक्नुहुन्छ if use my promo code. So तल कमेन्ट सेक्सनमा पिन गरिदिएको छु, डाउनलोड गर्नुहोस् अनि खेल्नुहोस् है त।
सो गाइज है, क्रस फायरको चाहिँ हुन्छ नि त्यो स्टिकरहरू नै अलिक पुरानो भएर होला, 6-7 महिना भइसकेको थियो नि त हानेको, अनि उकेछ क्या, त्यही भएर चाहिँ क्रस फायर नाङ्गै छ है, पुरै पुरा नाङ्गै छ भने क्रस फायरै। त्यो ट्याङ्की चाहिँ ट्याङ्की नि रातो भए चाहिँ अलिक सुहाउँथ्यो, ट्याङ्की कालो रहेछ क्या, त्यही भएर। अनि सब स्टिकर उकाइदिएको छु। अब त्यही अलि टाइम भएको बेला हान्नुपर्छ यसलाई होइन, कहाँ स्टिकर पाउँछ नि थाहा छैन, तर बबाल देखिरहेको छ यार बाइक चाहिँ।
सो अल राइट गाइज है, फर्स्टमा चाहिँ हामी जान्छौँ तेल हाल्नलाई है। यो बाइकको क्यापेसिटी भनेको 6.5 लिटर। हिजो नगरकोट गयो नि त हामी घुम्नलाई, त्यही भएर चाहिँ अनि एक तेल हाल्नुपर्छ टक्क लाएर होइन। सर घुम्दै न एक पेट्रोल पम्प हिँड्ने नगरी ल। फर्स्टमा चाहिँ टक्क लाएर हेलमेट लिन जानु पऱ्यो केटाहरू, हेलमेट सेलमेट लाउँदैन खै। बाइकै 60 भन्दा उता कुद्दैन, 70 भन्दा, त्यो पनि 70 कुद्न यो बाइक धेरै टाइम लाउँछ क्या, त्यही भएर अनि यो हेलमेटै नलाइकन आउँछ मेरो घरसम्म। फर्स्टमा यिनीहरूलाई हेलमेट लाउने, त्यसपछि चाहिँ हामी माथितिर जानुपर्छ अनि टक्क त्यो घुम्नलाई। धेरै टाढा चाहिँ नजाने आज, किनभने 4-5 बजिसक्यो नि त, अनि 5 बजे त अब कतिखेर कहाँ जाने त नि होइन। तपाईँलाई जे होस् डेली भ्लग चाहिँ दिइरहेको छु मैले सकेसम्म। अस्ति ओए के हो त आइरहेको छ यार पछाडि कुकुर। ओ यहाँ मिठो पानीपुरी पाउनु त पाउँछ, फेरि धेरै केटीहरू हुन्छ क्या यहाँ, लाजै लाग्छ खान। छैन छैन छैन, भए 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 पानीपुरी खाउँ न पानीपुरी होइन। टक्क लाएर आज खाली रहेछ, यति खाने हो नि पानीपुरी त। मन पऱ्यो पानीपुरी? कति पिस खाइस्? तर बाइक चाहिँ बबाल देखाएको छ यार, त्यो ट्याङ्की पनि रातो हुनुपर्ने क्या होइन। सो ग्राफिक नयाँ अब कहिले हाल्ने कहिले हाल्ने, मैले ग्राफिक हाल्ने ठाउँै थाहा छैन, बिस्तारै म जुगाड गरिहाल्छु होइन। पानीपुरी त खाइयो, अलि ऊ भयो क्या, कुहियो आलु परेछ आज त, कुहिएको आलु परेछ भने एक एक पिस खायो सबजनाले, त्यसपछि त कोही खानै मानेन भने। मलाई त कस्तो फर्स्ट बाइट हान्ने बित्तिकै त्यो घराक्क भयो क्या, त्यो हुन्छ नि भोमिटै आउला जस्तो क्या। ओए मोटर हालेपछि मैले एउटा चिज चाहिँ फिल गरेँ क्या, लाइक स्पिड चाहिँ एकदमै इन्क्रिज हुँदो रहेछ मोटर हालेपछि। के भयो केटा हो? हुन्छ हेलमेट लिनु होइन पहिला हेलमेट, त्यहाँबाट यता स्वयम्भूतिर जानुपर्छ आज घुम्नलाई। धेरै यो एरिया घुम्यो क्या टक्क लाएर होइन। स्वयम्भू पनि यसो घुमिदिउँ न, स्वयम्भू एरिया पनि, बालाजुतिर मेन रोड एरिया क्या। मङ्की क्याप लगाएन भने चाहिँ यस्तो हुन्छ क्या, यो कोतारेर रातो रातो बस्छ क्या तपाईँको, हुन्छ नि हेर्दा पनि कस्तो कस्तो हुन्छ नि। यो हेलमेटले नै पुरै त्यो मुखै यसरी यस्तो आँखा पिरित्त पारिदिन्छ क्या, लाइक यो मङ्की मास्क लगाएपछि यहाँ कोर्न पाउँदैन थियो नि त। यता हेर हेलो भन्ने सबजनालाई। यसलाई मैले हिजो एकजना नाम नभनौँ न होइन, एकजनाले यसलाई भनेछ क्या, लाइक क्यामेराको अगाडि मात्र माया गर्छ, क्यामेराको अगाडि मात्र माया गर्छ अनि क्यामेराको पछाडि माया गर्दैन भनेर क्या। अनि मलाई क्या निकै रिस उठ्यो क्या, गाली गर्न नपाउने यसलाई पाउँदैन गाली गर्न, अनि त्यो कस्तो चित्त दुखाइरहेको थियो क्या यसले। तिमी चाहिँ के हेरेर बसिरह, मजाले हेरेर बसिरहेको रहेछ केटो चाहिँ। के भयो, किन चिच्यारे क्या? जोक गरे हो। कतिजनाले सब्सक्राइब गरेको छैन यहाँ?
मैले त गरे।
सबैले गरेछ? सबैजनाले आज फेरि 10जना बढाउनु पऱ्यो है त, मम्मी ड्याडी अङ्कल आन्टीको सबैबाट है। योपालि 600 के छुवाउनु पर्छ यो महिना है त। ल केटा हो ल है, बाई बाई बाई। आमा चक्लेट बाँडे जस्तै कुदेर आउँछ त। ल ल बाई। बाटो पनि के हो यार यस्तो, थ्यात यत्रो यत्रो कर तिर्नुपर्छ, यही हो त बाटो। थ्यात यो जुन जुन बालुवाटारदेखि लिएर यो बानेश्वर चाहिँ चिलिक्क टल्काउँछ है, पुरा एउटा फोहोर नहुनु दिन। के छ भाइ? अनि यहाँ चाहिँ यस्तो यार त आम जनताहरूको नि बुझिदिनु पऱ्यो नि यार, यस्तो हुन्छ है। थ्यात बाइक पनि क्रस फायरलाई त यस्तो धक्का पर्छ, नर्मल बाइकले कस्तो होला। यहाँबाट भित्र छिराइदिउँ न, नचाहिने नचाहिने काम गर्न चाहिँ मलाई आउँछ क्या। ओइ कर्नरिङ है केटा, कर्नरिङ। ए दोस्ती टक्क लाएर स्माइल गर्न, स्माइल कहिलेकाहीँ त स्माइल गर। मास्क लाएर हिँड्छ जहिले नि, स्माइलै गर्दैन होइन। सो गाइज हामी चाहिँ यहाँबाट अब फर्स्टमा सुकेधारा, सुकेधारा बालाजु, बालाजु चाहिँ किन जान आँटेको घुम्न पनि, अनि त्यहाँबाट स्वयम्भू पनि जान्छौँ है। नाइट राइड नगएको पनि धेरै भएको थियो क्या, अहिले आउँदाखेरि सायद बेलुकै हुन्छ होला, 6 बजिसक्यो। ओ के हो यस्तो यो रेस खेल्न खोजेको क्या हो? ल अगाडि गयो त्यो त। ल तँलाई हो।
रेशम रेशम सानोमा सानो कमलको हाँगा रेशम, सानोमा सानो कमलको हाँगा रेशम, कोपिला बस्यो नङले गोडेर हो रेशम, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, अस्तिको कुरा।
सो अल राइट गाइज है, this is the next day. हिजो भ्लग बनाउनु पाएन, अनि आज चाहिँ डट बाइक लिएर
त्यो मैले गर्दा हो किनभने के
घुम्या घुम्यो भयो नि त हिजो, अनि भ्लग गर्ने मुड पनि भएन क्या, त्यही भएर। अनि अहिले चाहिँ यसले क्रस फायर लिएर जान आँटिरहेको छ, हामी साइक्लिङ जान्छौँ आज चाहिँ। एक दिन भ्लग आउनु पाएन, त्यस्तै अलिकति हुन्छ नि बिजी भयो भनौँ न, अलि कामले गर्दा नि हो क्या मेन चाहिँ, अलिअलि आफ्नो पर्सनल काम पनि चलिरहेछ।
चलिहाल्छ नि अब, के के चल्छ चल्छ अहिले त। जहिले यो युट्युबमा जहिले बिल हान्नु खोज्छ अरे। ल तँलाई गिफ्ट।
हिँड्न।
ऊ त्यहाँ धोरो रेडी पार्दैछ बाइक, ऊ त्यहाँ छ हाम्रो बाइक चाहिँ, ग्राफिक चाहिँ छैन।
ग्राफिक्स छैन के को दामी।
थाहा भयो नि त। थाहा भयो त अनि मलाई तैँले मलाई फाउ मलाई धेरै
यिनीहरूको झगडा पऱ्यो हिजो। ल ल ल ल ओइ चुप, बाटोमा बसेर अहिले यसले चाहिँ हिजो हामी बौद्धमा छौँ नआइज भने क्या, अनि ऊ चाहिँ फेरि होइन यहाँ सुकिधारा आइसकेको थियो, हामी खाजा खाँदै थियो क्या सुकिधारामै। यही हो क्या मेन चाहिँ।
यो बसन्धरा थियो कि थिएन भन्दा
त्यो भन्यो होला नि वसुन्धरा भयो नि हामी कुदेर आइहाल्थ्यो नि होइन, कुदेर आइहाल्थ्यो नि। के छ बहिनी, सन्चै छौ? एकदमै। ए हस् हस्, thank you. मेरो बाहिर हिँड्दा त राम्ररी भएर हिँड्न खोज्दो रहेछ, तँलाई कुरी हेर त
तल पटाउँदा के कहिले सबैले पठाउँछ।
राम्ररी भएर तलदेखि माथिसम्म राम्ररी भएर हिँड्दा त। कोर्साट भइसक्यो ल, जा बाई बाई। राम्रो हग्दै यहाँ बार छ अहिले तेरो ह्यान्डसेक ल। त्यो हेर्न कति चिप्लो घसिरहेछ है, बाइक साइक घुमाइदिने टक्क लाएर धोकेबाज है। निस्क्यो निस्क्यो ल टक्क लाएर। यसलाई चाहिँ सुहाइरहेछ क्या, ग्राफिक भोलि हालिन्छ है केटा हो, टक्क लाएर। 10-12 हजारको खर्च छ ग्राफिकमा पनि। बाइक मेन्टेन गर्न एकदमै गाह्रो छ क्या। आयो आयो ल, पक्त पक्त, रोक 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 रोक, यो अलिकति यता गर क्या भर्खै। ल अब सुहाउँछ ल, बाई बाई, टेक केयर। उता चाहिँ पुऱ्याउनु जान आँट्यो हो क्या, ल बाई बाई, जा ल। उता ऊ त्यसले प्रोटेक्सन दिइहाल्छ नि, बडीगार्ड हेर्न, अनुहार हेर्न बडीगार्डको। सो अल राइट गाइज है, अहिले चाहिँ हामी ठ्याक्क कपनको आइपुगिसक्यौँ। अनि अल्छा अघि बाइक लिएर गयो, हामी चाहिँ साइक्लिङको लागि आज रेडी भएको है। लाइक रातो कलरले हुन्छ नि हाम्रो फेसको कलरै चेन्ज गर्दो रहेछ क्या, कस्तो देखिरहेको छ कमेन्ट डाउन बिलो। यहाँबाट चाहिँ हामी तल जान्छ फर्स्टमा। आज प्लानहरू धेरै छ क्या, साइक्लिङ गर्न नपाएको पनि धेरै भएको थियो नि त। अनि मैले चस्मा अर्डर गरेको थिएँ, अलिक ठुलो पऱ्यो जस्तो लाग्यो मलाई, फ्री साइज जस्तो छ अलिकति हुन्छ नि। अनि 25% डिस्काउन्ट दिएको थिएँ, त्यसको लागि पनि thank you so much है। न्यु म्यु हो कि म्यु न्यू हो, न्यु म्यु समथिङ थियो क्या, मैले एक्ज्याक्टली चाहिँ याद गरिनँ। 25% डिस्काउन्ट दिनुभएको रहेछ होइन, जस्ट 4500 रुपिस थियो, उहाँहरूले डिस्काउन्ट गरेर 3000 समथिङ लिनुभएको थियो, 3400 जति। Thank you so much for that है। यो साउट आउट त्यसको लागि चाहिँ 25% डिस्काउन्ट दिएकोको लागि। अनि केटाहरू यहीँ पुरा झोक्राएर बसिरहेछ, के भयो केटा हो, एउटालाई त के भएछ यो ओइ। अर्को यहाँ जोसमा छ, ल जाँदै गर तिमी चाहिँ, तिमी फेरि एकदमै ढिलो तलबाट यताबाट मर्छ आज, कुन चाहिँ मर्छ अब दुईजनामा। ओइ बिस्तारै हिँड है, मर्लास। ओइ रेन्जर छ यार त ट्रायल त। ओए पछाडि मान्छे छ भने नि याद राख है पागल गोरु, जम्प हो। यहाँ तल नै रहेछ त बाटो, किन माथिबाट जानु त त्यसो भए होइन गाइस। कि कमेन्ट डाउन बिलो। उताबाट भन्दा त यताबाट सजिलो छ जस्तो छ भनेको त पानी रहेछ यार फेरि। पानीमा फेरि एकदमै लुगा फोहोर बनाउँछ क्या, आज भर्खर लागेको लुगा। आम्बो लास्टै गाह्रो यार। यहाँबाटै जान्थेँ म पनि, यहीँबाट आएछु पनि। टक्क लाएर औ इसाक जाउँ। आम्बो पुलिसको मान ठोक्ला छ, मार्छ नि फेरि होइन, मार्छ पुलिसवालाहरूले फेरि। अनि माथि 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 हो, हान्यो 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 हान्यो, भित्र हिँड हिँड हिँड, ट्याक्क लाएर। कति रोड रोड हिँड्नु होइन, अफरोड पनि गइदिउँ न ट्याक्क। ल ल ल ल ल, हो यस्तैले हो क्या मार्ने चाहिँ साथीहरूलाई है। मेरो टाइट गियरमा पऱ्यो क्या फेरि मेरो। हेत आम्बो गियर चाहिँ टाइममै चेन्ज गराउनुपर्छ यार, नत्र फेरि धोका खाइन्छ। रेडी गो हो। हेत हेत आम्बो गयो। त्यो सानो टर्निङ काट्ने यार, कहाँ पुग्यो त त्यो? गयो गयो गयो। ए माथिबाट हो। आम्बो छिर्दैन क्या हो? सेट लास्टै यो त ऊ रहेछ यार, मेरो त छिर्दैन नि, ह्यान्डल लामो छ। अबि मैले ब्रेक हानेको धुलो उडेर आयो त्यो। के छ भाइ, सन्चै छ हौ? चिना त छैन त्यही पनि होइन। ला ह्यान्डल ठोकिहाल्छ नि छ्या। बाँदर जान्ने भएपछि यस्तै हो। उताको बाटो हिँड्नु भने गोरुले हतार हतारमा यताबाट लिएर आयो क्या कस्तो। तर ठिक छ, यस्तो बाटो पनि कहिलेकाहीँ घुम्नुपर्छ ट्याक्क होइन।
सबै कुराको एक्सपिरियन्स भएपछि पो अलिकति चलाउन सजिलो हुन्छ नि त। यस्तो बाटोमा यस्तो हुन्छ भनेर ढाडमा हानिदियो क्या यसको। नलाइ गोरु हिँड एकैचोटि अब ह्यान्डबल गरेर इसाकलाई कुर्नुपर्छ। पछाडि साथी पनि छ क्या, साथी चाहिँ अलिक ठिकै ठिकै चलाउँछ, हामी जस्तो चलाउँदैन नि त, त्यही भएर। अनि लिमिट पुस पनि गर्नुहुन्न क्या, नर्मली जे छ त्यसमै खुसी हुनु पऱ्यो नि होइन, बिस्तारै लेभल अप हुन्छ। आम्बो पम्पिङ ट्र्याक हो क्या यो चाहिँ, लिचिक लिचिक छ भने हेर त। ल ल ल ल ल, यो नि त पारा होइन गाइज। अगाडि जानु त, अगाडि जा, अगाडि जा, ल यताबाट हिँड्न। यो हो नि त पारा होइन। अब मजा आउँछ क्या, यो ओह्रालो चाहिँ मेरो बेस्ट, टाढोभिरबाट फर्केर आउँदाखेरि बेस्ट ओह्रालो पर्ने यही हो क्या। गयो गयो ल, स्पिड स्पिड पुगेन तेरो। जम्प हानेन केटोले, म हानिदिन्छु तर। यो नि त पारा होइन। आम्बो रेडी। बबाल है ठाउँ त। हजुर भाइ, केटाहरू बोलाउँछन् पछाडि पछाडि हुन्छ फेरि टक्क। ओइ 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 ला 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 ला। दशा झन्डै लाग्यो दशा। ट्याक्क आम्मामा, रोड पनि के हो के हो यस्तो पिच गर्न आँटेको जस्तो छ यो कति वर्षपछि। ल पेल्दै सिसमा पेल्दै हो, ट्याक्क लाएर आम्बो विली आम्बो सेट। एउटा नि पानी लाग्न दिएन यार, मैले त्यत्रो क्रस गरेँ। बच्चाहरू चाहिँ कस्तो क्युट क्या, बिचराको फेरि चेन फुस्केछ। यो चेनले तिमीलाई कुन दिन मार्छ कसम हो है। हेलमेट छैन, अलिक केयरफुल हो है। हिँड हिँड हिँड, बालुवा चढा। ओए चढ्यो। नेक्स्ट सेट, म अड्केँ नि यार। Ready, all set, go. जाऊ। गाह्रो छ यार यो ट्रायल जानलाई त, मेरो त पछाडि फाल्छ होला यार। आम्बो त्यहाँ छ त, जान्छ हेर त, जाँदैन जाँदैन, खाल्टै बनाएर रहेछ नि त पुरै। सरी, म त यताबाट गएँ भाइ, सजिलो रहेछ। ए आम्बो गाह्रो रहेछ यार यो ट्रायल त। बच्चा बेलामा खान्थेँ क्या, यो अल्छालाई मनपर्छ।
पाकेट।
4 कति छ टोटल? सबै लिएर हिँड न, सबै निकाल्नु न। 10 20वटा भयो, मिठो हुन्छ यो। आँखा त के हो आम्मामा, यस्तो गल्लीमा हुइली कसरी हान्ने भाइ?
दाइ उहिले हान्नु न, हान्नु न।
भोलि पर्सि ल, भोलि युट्युबमा आउँछ ल, तिमीहरूको फोटो नै आउँछ बरु युट्युबमा है त। हुन्छ। के हो नाम भाइको?
राजेश।
अनि तिम्रो?
सार्थक।
अलि ठुलो सरले।
सार्थक।
तिम्रो चाहिँ विनोद। तिनैजनाको आउँछ ल भोलि। ल अहिले गएको ल, भोलि हेर न युट्युबमा है त। जाउँ ल, बाई केटा हो ल। होइन होइन होइन, ऊ ल ल ल, तेरो अहिले ल ऊ कर्मै चाहिँ बिच भने यही हो। कसो तेरो झसारेन ल। होइन यो त कस्तो चल्ने भएको यार। छ्या, हामी पहिला बस्ने एरिया यही हो, योभन्दा 10-15 वर्ष अगाडि यही एरियामा हो क्या हामी बसेको चाहिँ पहिला, यसकै पछाडिपट्टि हो ठ्याक्क। जाउँ केटा, जाउँ जाउँ उहिले ओ माथि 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 उहाँ चढौँ न, पखै पखै हो चढ त। म त्यहाँ जम्प हान्न सक्छु? अलि पछाडि जा ल, अलि पछाडि बस। यहाँ के त गर्न सकिन्छ क्या। हान्दै त यार, तँ नि हान्छस्? धेरै डेन्जर छ नि यो नि उकालो त। यो हो नि त होइन शैली।
के छ भाइ, यो भाइलाई मैले कहाँ देखाएको छु क्या
तपाईँकै भिडियो।
मेरो भिडियोमा? ए अँ खै त्यो बाँसुरी खै, जाउ लिएर आउनु, एउटा गीत सुनिदिउँ। कति टाढा हो घर?
क्षितिज दाइकै घर अगाडि हो।
हँ जाउ न लिएर हाल ल, हामी यहीँ बस्छौँ, बाँसुरी सुनेर जानुपर्छ आज त तिम्रो।
क्षितिज दाइकै घर।
ल एकछिन, खै मैले रोल क्यामेरा एक्सनै भने होइन, त्यो एकैचोटि फुक्ने हो। रोल भन्दाखेरि मुखमा राख्ने क्या, क्यामेरा एक्सन। ह्याप्पी बर्थडे बजाउ बरु, यो त धेरै भयो सुनेको। एकजना छ बजाउने चाहिँ, सुन्ने चाहिँ टन्नै छ नि। भयो, उता आन्टीले आँखा तर्स्यो कि। कहाँ माथि चढाउनु भन्छ केटाहरू, ट्र्याक त छ भन्छ, खोइ हेरिदिउँ न। ए सकिन्छ, सक्यो। अबे मेरो त गियरै पुगेन। अबे झन्डै माऱ्यो यार, झारी झारी ल्याएर ट्र्याक भनेर। ल जाउँ। यहाँ चाहिँ फेरि म सक्छु क्या, डिफ्रेन्सिएट त्यही हो। रेडी, जाउँ। ए यस्तो ट्र्याक हुन्छ। हो सिधैबाट जम्प हान्नु, उता रहेछ जम्प हान्ने त्यो बच्चाहरू ठाउँबाट। अँ जा, सक्छ, गो। म गएँ त। सो अल राइट गाइज चाहिँ अहिले चाहिँ बेलुकाको ठ्याक्क 5:30 भइरहेछ, अँधेरो अँधेरो हुन आँटिरहेछ। अनि म अल्छा लिन जाँदैछु यहाँबाट चाहिँ है। अघि नै देखिहाल्नुभयो तपाईँले, क्रस फायर लिएर गएको थियो अल्छा चाहिँ साथीको घरमा भनौँ न, हाम्रो चाहिँ दिदी नै पर्छ, दाजुभाइ अटोको हुन्छ नि, दाजुको चाहिँ भाइको हाम्रै भन्दा चाहिँ 2-3 वर्ष ठुलो हुनुहुन्छ होला, मलाई एक्ज्याक्टली थाहा छैन होइन। उसले चाहिँ साथी बनाइसकेको रहेछ क्या, अनि आज भेट्न जान्छु भन्दै थियो, त्यही भएर चाहिँ अनि भेट्न पठाइरहेको थिएँ क्या मैले चाहिँ है, टक्क लाएर। त्यही हो गाइज। फेरि को हो भन्दाखेरि चाहिँ ठ्याक्क दाजुभाइ अटोको अस्ति हाम्रो जुन दाइ थियो नि, मोटे मोटे दाइ क्या, म चाहिँ अब मायाले फेरि मोटे दाइ भने फेरि रिसाउला नि होइन, लाइक भनौँ न मिल्ने दाइ हो, उहाँको भाइको चाहिँ हुन्छ नि वाइफ चाहिँ अनि अल्छाको साथी रहेछन् क्या, हाम्रो दिदी पर्छ नि त, साथी बनाइसकेको रहेछ। त्यही भेट्नको लागि चाहिँ हामी जाँदैछौँ है। भेट्नको लागि भन्दाखेरि अब उता गएर यसो दाइहरूसँग पनि भेट्नु पऱ्यो नि त होइन। अनि त्यही भएर चाहिँ यहाँबाट टक्क लाएर पहिला माङकाल, माङकालबाट चाहिँ अनि उता एयरपोर्टको छेउमा टक्क। अस्ति सबैजनाले एमटीको प्राइस सोध्दै हुनुहुन्थ्यो क्या, MT-15 कति प्राइसको छ, कति पर्छ होइन, त्यो सबसे फ्रेसै त्यही थियो क्या बाइक, त्यही भएर पनि सबैले सोध्नु भयो होला। आज म मिल्यो भने चाहिँ उ गरिदिन्छु, नत्र चाहिँ त्यहाँ डिस्क्रिप्सनमा नम्बर थियो, त्यो कल गरे भए चाहिँ तपाईँहरूले ठ्याक्कै एन्सर पाउनुहुन्थ्यो क्या। मेरो नाम युज गरे भए 10,000 ठ्याक्कै डिस्काउन्ट तपाईँलाई ल, जस्तै 2,50,000 कुनै बाइक पर्छ भने 2,40,000मै आयो क्या मेरो नाम युज गऱ्यो भने चाहिँ, बुझ्नुभयो नि टक्क लाएर। हाम्रो पिच बनाएको छ यार यो बाटो, यो नि त पारा हाम्रो के गरेकोले कार पनि यता आएछ, साइडलाई नबालिकन हेर्न ल। लाउड बाइक एट्र्याक्ट्स डग्स हो क्या। हात हल्लाइदिउ न यार केटा, म कन्सन्ट्रेसनमा हुन्छ क्या, फोकसमा। भाइहरू कराइरहेको थियो त सानो सानो, यसो हात हल्लाइदियो ल, मलाई नराम्रो लाग्छ क्या कहिलेकाहीँ त म फुल फोकसमा हुन्छ नि त बाइकमा, अनि त्यही भएर अनि उसलाई टक्क हात हल्लाइदियो भने रमाउँछ नि केटाहरू होइन, सानो सानो भाइहरू। त्यही त हो नि। अबको 10 वर्षपछि चाहिँ अब मेरो ठ्याक्क होइन केटाहरू ठुल्ठुलो हुन्छ क्या, क्रस फायर चढ्ने हुन्छ, अहिले बच्चै बच्चा छ सबजना। त्यही त हो नि। मलाई मेन भनेको चाहिँ उनीहरूलाई एट्र्याक्ट गरेको चाहिँ साइक्लिङले गर्दा हो क्या। अब मैले भ्लगिङ गर्दा एकदमै कम थियो क्या साइक्लिङको भ्लग बनाउने होइन, लाइक it was हुन्छ नि not on trending क्या, त्यो एकदमै कम 200 भ्युज आउने 100 भ्युज आउनेहरू थियो क्या, त्यो पनि राम्ररी त्यतिखेर ब्याट्री इक्विपमेन्ट थिएन नि त। मैले चाहिँ सबैलाई एकैचोटि ल्याइदिएँ क्या, लाइक पर्सनल भ्लग्स, लाइफस्टाइल, तपाईँको हुन्छ नि कपाल गोल्सहरू, मोटो भ्लगदेखि लिएर एडभेन्चरदेखि लिएर अल इन वान क्या। किन होइन आफ्नो च्यानल हो होइन, तपाईँहरूले नि के खोज्नुहुन्छ भनेर त मैले नि त्यो एक्सपिरियन्स गरेर हो नि त, म नि एज अ हुन्छ नि भ्युवर थिएँ नि त पहिला, अनि पछि चाहिँ सबैलाई एउटै ठाउँमा मिसाइदिउँ, it will be better. सबैजना बरु कपाल भ्लग हेर्नेहरू कपाल भ्लग्समा आउँछ होइन टक्क, अनि मोटो भ्लग हेर्नेहरू पनि त्यहीँ आउँछन्, सबैलाई मिसाएर बनाइदिउँ भनेर चाहिँ मैले सोचेको। एन्ड it's going हुन्छ नि पर्फेक्ट। चुनाव आउन आँट्यो टक्क सबै ठाउँमा पिच बन्दैछ है केटाकेटी हो सब लाएर होइन, पुरै होइन पिचै पिच क्या, जहाँ पनि पिच ल। पुरा यो बाटो 2-3 वर्ष पिच नभएको थियो, अहिले फेरि पिच क्या ल। चुनाव आउन आँटेर हो कि जस्तो लागिरहेको छ मलाई होइन, नो अफेन्स है, मलाई कसैलाई के भन्नु नै छैन, जस मैले भनेको क्या। अहिले टक्क अस्ति के म्यादी पुलिस होइन, म्याग्दी पुलिस कि म्यादी पुलिस हो समथिङ के थियो क्या, यताबाट जाउँ न आरामले पिचै पिच जाउँ न होइन, नयाँ पिचमा यसो हिँडिदिउँ न। म्यादी पुलिसको लागि अस्ति के भर्ना खुल्यो के समथिङ थियो क्या त्यो पुलिसको जागिरको लागि, अनि त्यहीँबाट थाहा पायो क्या मैले चुनाव हुन आँटेको छ भनेर। टक्क लाएर त्यसैको लागि तयारी जस्तो छ मलाई जहाँसम्म लाग्छ। बाटो छैन क्या होले, फर्किनुपर्छ यार यो त, अब कालो अलकत्रा लाग्यो भने त टायरमा धुनै गाह्रो हुन्छ।
गइरहेको छ यार अबे है। सो अगाडि चाहिँ क्षितिज भाइ छ, सिङ्गल लोड है, हाम्रो 31 वर्ष पुरानो बाइक अलिसाको ड्याडीले जुन गिफ्ट गर्नुभएको थियो होइन, गिफ्ट भन्दा पनि अब सिनेमेटिकहरू खिच्छ नि त केटाहरूले, घर जान यसो सजिलो होस् यताउता भनेर चाहिँ दिएको हो क्या यसलाई। तर खै कन्डिसनमै राख्दैन, किक सिक नहुने भइसक्यो यसलाई, गियर स्टार्ट हान्नुपर्छ त्यसलाई। मैले गियर ब्रेकिङको बारेमा भन्छु भनेको थिएँ अस्ति, अब अलिसा फेरि यस्तै कुदाउँछ। गियर ब्रेकिङको बारेमा चाहिँ म एउटा भिडियोमा भन्छु ल तपाईँहरूलाई, अस्ति मैले भन्न पाइनँ छ क्या, लाइक भ्लगिङ गर्दा धेरै चिजको बारेमा हुन्छ नि सोच्नुपर्छ नि त, त्यही भएर मैले बिर्सेछु, सरी फर that. म नेक्स्ट भिडियोमा अभियसली भनिहाल्छु। लाइक तपाईँहरूको ब्याट्री लो छ केही छ भने चाहिँ होइन, बिगिनरहरूलाई यो टिप्स चाहिँ 2 नम्बरमा हानेर यसो ढकालेर ठ्याक्क क्लच छोड्नुभयो भने चाहिँ स्टार्ट हुन्छ क्या तपाईँको, त्यसलाई चाहिँ गियर स्टार्ट भन्छ होइन, इन्जिन स्टार्ट हो क्या यो चाहिँ नर्मल हाम्रो नेपाली पारा। त्यो धेरै चाहिँ नगर्नु होला, कहिलेकाहीँ इमर्जेन्सीमा युज गर्दा मात्रै हुन्छ क्या, लाइक त्यसले चाहिँ इन्जिनमा अलिकति ह्याम्पर पुऱ्याउन सक्छ पछि गएर। के छ बेबी, you looking Assam. जानु जानु। स्माइल दिएर क्या अङ्कलले। मेरो पनि डट बाइक हुनुपर्ने, यो बेनेली त सकिँदैन यार अफरोडमा, बचाउनु पर्छ है। लास्टै गाह्रो छ हजुर, गाह्रो छ। ओए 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 अलिसा त के हो यो, पागल नि ओइ, बिस्तारै कुदा सुन्दा नि सुन्दैन त्यसले अब। यो त लास्टै पागल है, कस्तो कुदाएको त यो। फेरि क्षितिज भाइ चाहिँ अल्सासँग रेस खेल्दैछ भने पागल होइन त्यो। मलाई त डरै लाग्छ यार।